अब थ्रेट के भयो भने तिनटै पार्टीहरूलाई आयो रवि लामिछाने। है, रविको सङ्गठन रविको छ, बालेनको कुलमानको चाहिँ सक्सेस स्टोरी छ। हर्क साम्पाङ धरानको मेयर हुन सक्ला। यो देशको प्रधानमन्त्री हुनको लागि उनी जुन तहको अर्ग्यानिक छ नि, लोकल लेभलमा लोकल नेता हुने कुरामा सम्भव छ, तर राष्ट्र हाँक्ने कुरामा चाहिँ प्योर अर्ग्यानिकलाई चाहिँ आजकल चाँडै चाहिँ किरा लाग्छ नि। त्यसको मतलब हामी यति नालायक र कमजोर छौँ कि सबै विदेशीले भन्ने बित्तिकै हामी बिकिहाल्छौँ, उसले भन्ने बित्तिकै हामी आन्दोलन गरेर उसैको चाहिँ अनुकूलको सरकार बनाइहाल्छौँ कि सबै नेपाली बिकुवै हो। त्यो आज कसैले नेपालमा राजनीतिक पार्टीको नेता, कुनै नेताले डाइरेक्ट पिपुलसँग संवाद गर्न सक्छ र ती बिचका चाहिँ बिचौलियाहरू चाहिँ छट्ने हुन्छन् भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो हिजो पनि, हिजोको घटनाले पनि।
देखियो हैन?
70 वर्ष 80 वर्ष पुगेकाहरू खालि चुनावै लडेर बसिरहन्छन् भने होइन, अनि यो चाहिँ युवाको देश नयाँको देश भनेर चाहिँ के भन्ने? त्यो संसद चाहिँ निकम्मा संसद थियो, जुन संसदले चाहिँ कुलिङ पिरियड पनि नहेर्ने, नहेरिकन पास गर्ने, नहेरिकन नेपालको सार्वभौम संसदले सांसदहरूले हामीले चाहिँ दिएको भोटको कुन लेभलको दुरुपयोग गर्दछन् भन्ने कुरा त त्यो नेपाल निजामती सेवा ऐनको ऐन बन्ने प्रक्रियामा देखियो नि। त्यहाँ कुलिङ पिरियड हटाउँदाखेरि कसैले नपढिकन त्यसलाई पास गरिदिए। त्यसै गरी यो देश पनि अर्कोको नाममा पास गरिदिन सक्थे नि। सिक्किम भारतमा जोडिएको चाहिँ त्यो पार्लर त्यही किसिमले हो। त्यो दिन त्यो पनि त्यहाँ चाहिँ कसैले चाहिँ कुनै एउटा ब्युरोक्रेटले यसो कलम घुमाइदिएको भए त लगाएर चाहिँ कुनै अरू अमुक देशमा मिलाइदिन्थ्यो होला। त्यसै कारण त्यस्तो आवारा संसद, काम नलाग्ने निकम्मा संसद त पहिल्यै विघटन हुनुपर्थ्यो। चुनाव लड्नको लागि एउटा वातावरण चाहिन्छ, त्यो ठिकै कुरा हो, तर सम्पूर्ण वातावरण बन्छ डेमोक्रेसीमा कहिले त हुँदैन। सुरक्षाको नाममा म चुप लाएर घरभित्रै कोठैभित्र बस्ने हो र त्यो कुरो वान पार्टी सिस्टममा, कम्युनिस्ट सिस्टममा हुन सक्ला, डेमोक्रेसीमा त्यो कुरो हुन सक्दैन।
डेमोक्रेसी
हिंसै भयो होला, हिंसा नभएको कुन राजनीतिक मुभमेन्ट छ र? खड्गौलीजी हिंसा गरेर व्यक्ति हत्या गरेर जेल परेको त हो नि। काङ्ग्रेसले 7 सालको क्रान्तिमा बन्दुकै उठाएको। हिंसा राजनीतिक परिवर्तनको नेपालमा एउटा पर्यायवाची भएको छ। कुन स्केलको हत्या माओवादी के गरी आएको त? कङ्ग्रेस पनि 7 सालको क्रान्तिमा चुनावै नभइकन चाहिँ बीपी कोइराला गृहमन्त्री भएका थिए नि, होइन र? अनि अहिले सुशीला कार्की भएकोमा के को आपत्ति? समाजले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा नयाँ किसिमको चाहिँ नेपाल खोजिरहे। आन्दोलनपछि भएका कुन चाहिँ प्राइम मिनिस्टरहरू, चाहे चाहिँ 7 सालपछि बीपी कोइराला गृहमन्त्री भएको होस्, त्यसपछि 46 सालमा कृष्णप्रसाद भट्टराईलाई त राजाले गणेश मान्जीलाई बनाएको, गणेश मान्जीले कृष्णप्रसाद भट्टराईलाई बनाएको। नेपाल गरिब भएको त राजनीतिक पार्टीहरूको सिन्डिकेट सिस्टमबाट हो भनेर भन्ने कुरा तिनीहरूले बुझ्दै आए र त्यो नयाँ पार्टी भयो को भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्र।
अब त्यसको नेता नेपाली काङ्ग्रेसको चाहिँ पर्फर्मेन्स, नेकपा एमालेको सिन्डिकेटिजम र माओवादीबाट चाहिँ हुन नसकेको चाहिँ परिवर्तनको फ्रस्ट्रेसनमा के भयो भन्दाखेरि चाहिँ 4 महिनामै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी 12 लाख भोट ल्याएर झन्डै झन्डै माओवादीकै साइजमा आयो।
अब यतापट्टि यी सबै कुरा गर्दा निर्वाचनको कुरा छ नि, हुने नहुने अथवा सुशीला कार्की सरकार त जसरी पनि हामी निर्वाचन गरेर छोड्छौँ भन्छ, तर संसद पुनर्स्थापना कुरा पनि गर्छन्, तर निर्वाचनको आवश्यकता पनि कुरा छँदैछ। कस्तो अवस्था निर्वाचन हुँदैछ अब, अथवा हुन सक्छ सक्दैन तत्काल फागुन 21?
निर्वाचन हुन सक्दैन भनेर केही मानिसहरूले शान्ति सुरक्षाको कुरा उठाएका छन् होइन। के बिग्रेछ शान्ति सुरक्षा नेपालमा? त्यस्तो माओवादीको बेलामा 56मा चुनाव भएको हो। इन्डियामा 17वटा चाहिँ रिजनल चाहिँ के छ भन्दाखेरि आर्म्स चाहिँ गुटहरू छन् इन्डियामै होइन। माओवादीहरू छन्, अनेक किसिमका चाहिँ नर्थ इस्टमा विद्रोह, नागा विद्रोहहरू छन्, त्यत्रो चाहिँ मणिपुरमा अस्ति भर्खर भयो होइन। यतातिर आएर मध्य प्रदेशतिर चाहिँ त्यहाँ पनि चाहिँ अनेक किसिमका डिस्टर्ब छन् होइन। उतातिर चाहिँ भाषाको आन्दोलन पनि चलिरहेछ र पनि चुनाव हुन्छ। चुनाव भएकै कारणले गर्दा कश्मीरमा पनि त्यत्रो हुँदाहुँदै पनि चुनाव भएको।
भयो।
चुनाव यतिको यो अवस्थामा नेपालमा चुनाव हुनु भनेको संसारमा भइरहेको चुनावभन्दा धेरै शान्तिपूर्ण चुनाव हुनसक्छ। पहिलो कुरो यो मान्दछु म। संसारको धेरै देशमा मैले चुनाव देखेको छु। अहिले आज पनि इजरायलमा चुनाव हुनसक्छ होइन।
गुड।
त्यस कारणले संसारमा यो जुन ढङ्गको नेपालमा अहिले चाहिँ एउटा चाहिँ स्यालको हुइया जस्तो चाहिँ यो छैन, यो छैन, चुनाव हुँदैन, यो फाल्तु कुरा हो। तिनीहरूलाई विश्व ज्ञान छैन। चुनावले नै हो यस्ता कुराहरूलाई जो चुनाव नहुने परिस्थिति जुन छ नि अहिले शान्ति सुरक्षाको कुरा गरेका छन्। हिजो 2000 3000 चाहिँ के छन् जेलबाट छुटेर गएका समातेका छैनन्, तिनीहरू आउँछन् चुनावमा चाहिँ डिस्टर्ब गर्नलाई, तिनीहरू समातिँदैन त्यहाँ आयो भने पिपुलले लखेट्दैन र भनेको होइन। त्यति कन्फिडेन्स पनि नभएको मान्छेले चुनाव लड्न सक्छ त?
चुनाव लड्नको लागि एउटा वातावरण चाहिन्छ, त्यो ठिकै कुरा हो। तर सम्पूर्ण वातावरण बन्छ डेमोक्रेसीमा कहिले त हुँदैन। यो मार्गरेट थ्रेचरले जब उनीमाथि बम प्रहार भयो होटलमा, सम्पूर्ण सुरक्षाको बिचमा, उनले बडो राम्रो स्टेटमेन्ट दिएकी छिन् मार्गरेट थ्रेचरले। उनले भनेकी छिन् कि चाहिँ डेमोक्रेसीमा अन्तिम सुरक्षा कसैको पनि हुँदैन, जनतामा जानै पर्छ, भोट माग्नै पर्छ। अनि त्यो नाममा म चाहिँ सुरक्षाको नाममा म चुप लाएर घरभित्रै कोठैभित्र बस्ने हो र त्यो कुरो वान पार्टी सिस्टममा, कम्युनिस्ट सिस्टममा हुन सक्ला, डेमोक्रेसीमा त्यो कुरो हुन सक्दैन।
डेमोक्रेसी
उनले बडो राम्रो त्यो व्याख्या गरेका छिन्। उनको होटलमा बम पड्केको छ, उनी बाँचिन् होइन। त्यस कारणले अहिले चुनाव हुन सक्ने वातावरण जति पनि छ, चुनावैले हो सबलाई मोबिलाइज गर्छ। 3 करोड नेपालीले
भन्छ, यही सरकारले चाहेको छ र गराउँछ नि, गराउनु पर्छ
मलाई लाग्छ होला अब एकाध महिना, अब फागुन 21 गते अब भनौँ न हिमाली राज्यहरू छन्, ताप्लेजुङदेखि लिएर दार्चुलासम्म कैयन ठाउँमा बुथ राख्न गाह्रो होला, के होला के हुन्छ, फागुनमा हुँदैन जेठमा हुन्छ नि।
छन् हो। जुन
फेरि त्यो राजनीतिक पार्टीहरूले स्वीकारेकै छन् नि, फागुनमा हुन नसक्दाखेरि वैशाखमा गरे भइहाल्यो नि, के फरक पर्छ।
तर यहाँ कसैले भने सुशीला कार्की ठाउँमा कल्याण श्रेष्ठ आएर गराउनुपर्छ, उहाँलाई ल्याउनुपर्छ भन्ने छ क्या, अझै पनि त्यो कुरा छ। यो किन भइरहेको छ यो चाहिँ?
अनि काठमाडौँमा अलिकति यो यहाँका चाहिँ भारदारहरूलाई, केही इन्टेलेक्चुअलहरूलाई यस्तो गफ नगरी खाएको पच्दैन नि, खाएको पचाउनु पऱ्यो नि त।
त्यही मात्रै हो यो कुरा।
यो के हुन्छ भन्दाखेरि चाहिँ आन्दोलन भइसकेपछि त्यसपछि कन्सपिरेसी थ्योरी डेभलप हुन्छ होइन। म त्यस्तो जान्दिनँ किनभने मलाई कहीँबाट आकाशवाणी हुँदैन कि यो चाहिँ यसले गर्दा, अनि म देख्दिनँ पनि पहिला। अनि भइसकेपछि, घटना भइसकेपछि त्यसलाई कन्सपिरेसी थ्योरीसँग जोड्न अब अहिले आएको छ नि त जेनजी आन्दोलन, अमेरिकाले पैसा दियो यो गर, अनि अमेरिकाले त्यहाँ पैसा सधैँ दिइरहेछ नि, अहिले पनि त दिइरहेछ नि, छैन र एमसिसीमा
हो दिइरहेछ।
अमेरिकाले कुन साल कुन महिना यहाँ नेपाललाई पैसा दिएको छैन। अमेरिकन सेनासँगै नेपाली सेनाको हाई अल्टिच्युड चाहिँ के छ भने ट्रेनिङ क्याम्पहरू छ उहाँ मुस्ताङतिर छ, आजदेखि हो र त्यो सधैँ भइरहेको छ नि। तर के अमेरिकाले देश खाएको छ त? छैन नि। के अमेरिकाले यहाँ सत्ता परिवर्तन गरिरहेको छ त? मलाई त लाग्दैन। तपाईँ हामी झगडा गर्छौँ अनि त्यहाँबाट के छ भन्दाखेरि चाहिँ देखाइदियो अमेरिकातिर भारततिर। यो सबै कुराको ज्ञान मसँग छैन होइन। होला उनीहरूको सुरक्षाको चाहिँ के छ भन्दाखेरि चाहिँ चासो होला, त्यो सबैलाई हुन्छ नि। मेरो घर अगाडि एउटा मान्छे बन्दुक लिएर आयो भने मलाई पनि हुन्छ, व्यक्तिलाई त हुन्छ भने राजकाज चलाउने, राज्यमा बस्ने, 3 करोडको जिम्मा लिने, सार्वभौम सत्ता र अखण्डताको जिम्मा लिनेहरूलाई त्यो हुनु पनि पर्छ। तर त्यसको मतलब हामी यति नालायक र कमजोर छौँ कि सबै विदेशीले भन्ने बित्तिकै हामी बिकिहाल्छौँ, उसले भन्ने बित्तिकै हामी आन्दोलन गरेर उसैको चाहिँ अनुकूलको सरकार बनाइहाल्छौँ कि सबै नेपाली बिकुवै हो। अनि हामी त्यो सो कल्ड चाहिँ विश्लेषकहरू चाहिँ होइन मात्रै इमान्दार हो यो देशको।
हो, केपी ओली भन्छ नि हामीलाई छोए देश ठप्प पार्छौँ, जाँच आयोगले मलाई समाउन सकेन, छुनै हुँदैन भन्छन्। यो भनाइलाई कतिसम्म लिने, सरकारले केले हेर्ने?
हेर्नुहोस्, केपी ओलीजीको अभिव्यक्तिहरूमा अहिले चाहिँ उनलाई कता कता यो डर छ, डराएको मान्छे यसरी जोडले चाहिँ अनेक किसिमको अभिव्यक्ति। यो डर के छ भने मलाई कुनै किसिमले राज्यले मलाई चाहिँ समात्छ भन्ने छ, त्यो समात्ने डरबाट उनी चाहिँ यो अभिव्यक्तिहरू दिइरहेका छन्। मलाई कुनै किसिमले अब अहिले उनलाई चाहिँ स्थान हद गरेको छ नि त होइन, कानुन भएको छ।
हो त।
के गरे त उनले? उनले गर देखाउनु पऱ्यो नि पहिला झापा गएर, किन नगएको? डर त रहेछ नि, मलाई एयरपोर्टबाट जान दिँदैन समात्छ भन्ने होइन। त्यो कार्यकर्ताहरूलाई उचाल्न र चाहिँ कार्यकर्ता भनेको त के हुन्छ भन्दाखेरि कार्यकर्ताको चाहिँ अध्ययनै भएको छ नि। कार्यकर्ताहरूको के हुन्छ अरे भने जब नेताको बारे कसैले सोध्दछ त्यो के भन्छ त्यो नार्कोटिक टेस्टमा, तब त्यसको ब्रेनै सुत्छ अरे के, ब्रेन डल हुन्छ अरे। त्यसैले त्यस्तोलाई चाहिँ के छ भन्दाखेरि चाहिँ झोले कार्यकर्ता भनेको। त्यो नार्कोटिक टेस्टमा पनि त्यसको ब्रेन तपाईँको नेताको बारेमा तपाईँ अलिकति के छ आलोचना भनेर सोध्यो भने टेस्ट यो अध्ययन भएको छ यसको, त्यो सही कार्यकर्ता पनि त्यसको ब्रेन चाहिँ सुतिहाल्छ अरे। भनेपछि त्यस्तो बेलामा सबकन्सियस माइन्डमा पनि त्यो नेताको बारेमा बोल्न सक्दैन त्यो है। त्यो तपाईँले अब पढ्नुभएकै छ कि छैन, एउटा एनिमल फार्म भन्ने किताब त्यसको लागि बडो फेमस भएर निस्केको थियो जर्ज अर्वेलको। हाम्रा नेताहरू त्यस्तै त्यस्तै भइसक्यो।
हर्क साम्पाङ उदाएका भनिन्छ के पूर्वमा, उनको अहिले अभियान पनि छ चुनावी। कस्तो लाग्छ, उनी मेयर हुन् धरानका र पार्टी खोलेर देश बनाउँछु भन्ने लागेको छ नि?
हेर्नुहोस्, उनी नेपालको अर्ग्यानिक लिडर हुन्, भुइँको मान्छे, अर्ग्यानिक भनेको, उनमा कुनै किसिमको मिलावट छैन। नेपाललाई अब त्यो आजको अर्ग्यानिक चाहिँ लिडरले नेपाललाई चाहिँ सम्हाल्न सक्छ, यो कुरो अब देख्दा बडो सुन्दर लाग्छ होइन। महावीर पुन पनि एउटा अर्ग्यानिक नेता जस्तो लाग्छ होइन, कुनै सोफिस्टिकेसन छैन उनमा।
अहिलेको सरकारै मलाई त्यस्तो लाग्छ होइन। तर के छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री एउटा लोकल लेभलमा लोकल नेता हुने कुरामा सम्भव छ, तर राष्ट्र हाँक्ने कुरामा चाहिँ प्योर अर्ग्यानिकलाई चाहिँ आजकल चाँडै चाहिँ किरा लाग्छ कि किरा लाग्छ नि। अहिले तपाईँलाई चाहिँ त्यसैले आँपको बगैँचामा लिचीकोमा चाहिँ स्प्रे गर्छन् नि, सन्तोलामा पनि त्यसलाई चाहिँ के वायुमण्डलै दूषित छ होइन।
हो एकदम सुन्तलामै हुन्छ कहीँ कहीँ।
होल पोलिटिक्सको इकोसिस्टमै दूषित छ अहिले। पोलिटिक्सको नेपालको यहाँ के चाहिन्छ? यहाँ पैसा चाहिन्छ, कार्यकर्ता चाहिन्छ, यहाँ अन्तर्राष्ट्रिय समर्थन पनि अलिअलि चाहिएला होइन। यहाँ चाहिँ अलिकति बिचौलिया र चाहिँ होइन अब अनेक किसिमका खेलहरू जो राजनीतिमा चाहिँ छ त्यो इकोसिस्टमबाट यो राजनीति चलिरहेको छ भने हर्क साम्पाङ धरानको मेयर हुन सक्ला, तर यो देशको प्रधानमन्त्री हुनको लागि उनी जुन तहको अर्ग्यानिक छ नि त्यहाँबाट अलिकति इनअर्ग्यानिक भएर माथि आउँदै जाँदाखेरि चाहिँ हुन नसक्ने कुरा केही पनि छैन।
कुलमानलाई कसरी भन्ने त, उनको पनि एउटा थियो नि।
कुलमानको एउटा जबरजस्त चाहिँ प्रभाव छ। कुलमानले अँध्यारो नेपाललाई उज्यालो बनाएकै हो, त्यसमा कुनै शङ्का छैन। अब कसैले पनि क्रेडिट लिँदाखेरि कसैले मान्दैन। कुलमानले हामीलाई 16 घन्टाको चाहिँ लोड सेडिङबाट मुक्त गरेकै हो। त्यस कारणले सक्सेस स्टोरी कसैको लेखिनुपर्छ र लेखिन्छ भने कुलमान घिसिङकै हो। त्यस कारणले उनी म प्राइम मिनिस्टर बनेर यो मुलुकलाई यहाँ पुगाउँछु भन्दा एकपल्ट मान्छेले पत्याइदिन्छन्।
तर रविसँग मिल्नुपर्छ त्यसको लागि भन्छन् मान्छे, सम्भावना हो अथवा आवश्यकता हो?
मलाई पनि लाग्छ त्यो, मलाई पनि लाग्छ त्यो। यिनीहरू सबै चाहिँ अब छुट्टिएर बस्दाखेरि त्यसले मूलधारको राजनीतिलाई पार्टीहरूलाई फाइदा हुन्छ। रविको अब को नेता हुने हो त्यो उनीहरूले जानु, तर अहिले जो चाहिँ मूलधारको राजनीतिमा छैनन्, काङ्ग्रेसमा एमाले र माओवादीमा भने उनीहरू एक ठाउँमा आएर यो अवसरलाई, यो फागुन 21 को अवसर वैशाख 21 पुग्ला, यो अवसरलाई उनीहरूले ठिक ढङ्गले सदुपयोग गरे भने उनीहरूको चाहनाको नेपाल बनाउन सक्छन् र नेपाली जनताको चाहना पनि करिब करिब त्यही नै छ। त्यसमा जोडिनु पर्यो,
त्यो अभियान चाहिँ अगाडि बढ्नु पर्यो।
मिल्नु पर्यो, सबै मिल्नु पर्यो। त्यसमा त रविले हिजो भनेकै छैन म सबै त्याग गर्न तयार छु भनेर, त्यसलाई अँगालो मार्नु पर्यो।
बाहिरको फ्याक्टर पनि रविसँग प्रयास गर्नु पर्यो, किनकि उता टेस्टेड पार्टी भइसकेको छ होइन।
है रविको सङ्गठन रविको छ, बालेनको कुलमानको चाहिँ सक्सेस स्टोरी छ, सङ्गठन पनि छ, रविको लिडरसिप संवाद गर्न सक्ने क्षमता पनि छ। र अहिलेसम्म मान्छेहरूले यसले अवसर कमै पाएको हो भनेर चाहिँ मानिस, आम मानिसमा पनि यो माथि अन्याय भयो भनेर सहानुभूति लहर पनि छ।
यो अवस्थामा अन्तिममा रवि लामिछाने फेरि थुनिन सक्छन् नेपालको राजनीतिक प्रभाव हेर्ने
होइन। अब यो राजनीतिक प्रतिशोध लिँदै जाने हो भने सक्छन्, तर सुशीला कार्की हुन्जेलसम्म थुनिँदैन।
भने सुशीलाले निकालेको भन्न मिल्ने?
अनि यो त राजनीतिक चाहिँ निर्णय भयो नि त। थुनाइ पनि, थुन्ने निर्णय पनि राजनीतिक थियो, छुट्ने निर्णय पनि राजनीतिक हो, दुइटै राजनीतिक हो।
त्यसमा एमाले काङ्ग्रेस चाहिँ अहिले छक्क परेर बसेका छन् देखिन्छ।
पक्कै पनि उनीहरू हटा कसै तपाईँलाई थाहा थियो र एक दिन अगाडि पनि छुट्छन् भन्ने त्यही पनि थिएन।
केही थाहा छैन, त्यही दिन थिएन।
त्यसै कारणले ओलीको शपथ ग्रहण र जित, ओलीलाई काउन्टर कसले दिने?
शपथ
अब कङ्ग्रेस आफ्नै चाहिँ आफै ओलीको पछि लागिरहेछ अहिले संसद पुनर्स्थापना नारा दिएर। काङ्ग्रेस अहिले आफै ओलीको पछि लागेको छ। त्यो सुन्दैछु, अब संसद पुनर्स्थापनाको लागि सिग्नेचर क्याम्पेन गर्दैछ।
त्यो चाहिँ आवश्यकता हो कि भनिदिनुहोस् हजुर, संसदमा अहिले होइन,
बिल्कुल होइन। यो संसद दिउँदाउनको लागि काङ्ग्रेसले त निर्णय गरेको छ हामी चाहिँ चुनावमा जान्छौँ भनेर। पहिला त त्यो निर्णय सच्याउनु पर्यो नि त। अनि माहौल छ अहिले संसद पुनर्स्थापनाको, त्यो संसद त्यसले त धोका दिएको नि आम नेपाली जनतालाई होइन।
एकदमै हो।
त्यो संसद पुनर्स्थापना गर्न काङ्ग्रेसले लाग्नु हुँदैन थियो, ठिक निर्णय गरेको थियो आम निर्वाचनमा जाने भन्ने। फेरि त्यो निर्णय किन हो, फेरि कसैबाट विरोध पनि भइरहेको छैन। त्यो आज कसैले नेपालमा राजनीतिक पार्टीको नेता, कुनै नेताले डाइरेक्ट पिपुलसँग संवाद गर्न सक्छ र ती बिचका चाहिँ बिचौलियाहरू चाहिँ छट्ने हुन्छन् भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो हिजो पनि, हिजोको घटनाले पनि त्यो चितवनले पनि त्यो देखायो।
देखियो होइन।
चितवन जिल्लाले एउटा नयाँ राजनीतिक डिस्कोर्स चाहिँ क्रिएट गर्न खोज्दैछ चितवनले, त्यसलाई अलिकति सपोर्ट तनहुँले दिन खोज्दैछ। एउटा नयाँ राजनीतिक यो म डिस्कोर्सै नयाँ सिर्जना गर्ने क्या। पहिला पहिला यस्ता राजनीतिक नयाँ डिस्कोर्सहरू, डिस्कोर्स भनेको प्रस्थान बिन्दु के, अब नयाँ राजनीतिक एउटा त्यो डिस्कोर्सहरू अहिले चितवनले जबरजस्त चाहिँ प्रभाव पारेर छ राष्ट्रिय राजनीतिमा। यो यहाँ रवि लामिछानेको कुरा होइन, कुरो चितवनको पिपुलको हो। चितवनको पिपुलले समर्थन नगर्ने हो भने रवि लामिछानेको हैसियत के पनि हुँदैन, के पनि हुँदैन नि।
केही हुँदैन।
त्यसै कारणले चितवनमा ठुलो छटपट्टि रहेछ। नयाँ राष्ट्रिय राजनीतिमा नयाँ दिशा हामी दिन्छौँ भन्ने त्यहाँको जनतालाई रहेछ, त्यहाँको नेताहरूलाई कति छ, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई त्यो मलाई थाहा छैन। त्यो भयो भए त उनीहरूको पछि जनता लागिहाल्थे होइन। त्यो छटपट्टि त्यहाँबाट जोडिएर कहाँ पुग्यो भने चितवन पुगेछ, के अरे तनहुँ पुग्यो।
तनहुँ।
अब पहिला पहिला के हुन्थ्यो भने नयाँ राजनीतिक डिस्कोर्स दिने केन्द्र त्यसको राजधानी नै विराटनगरलाई भनिन्थ्यो। नेपालको औद्योगिक चाहिँ राजधानी पनि र राजनीतिक राजधानी पनि विराटनगरलाई भनिन्थ्यो।
सहर।
विराटनगरमा आज त्यो नयाँ डिस्कोर्स दिन सक्ने वाद विवाद बहस छलफल र राष्ट्रिय एजेन्डा चाहिँ कमजोर हुँदै गएको म देखिरहेको छु। त्यहाँ अर्कै ढङ्गको राजनीति अहिले अगाडि बढेको छ। त्यस्तै चाहिँ एक जमानामा काठमाडौँमा पनि थियो नयाँ डिस्कोर्स सिर्जना गर्ने होइन। काठमाडौँमा पनि अब अहिले के भएको छ भने त्यो नयाँ डिस्कोर्स चाहिँ सिर्जना गर्नको लागि अब हामी नयाँ ढङ्गको राजनीति गर्छौँ भनेर असङ्गठित किसिमले अगाडि आएको को थिए भने जेनजीहरू थिए, जसले राष्ट्रिय भावधारा पनि बगाए आफ्नो ढङ्गको।
एकदम।
हिंसै भयो होला, हिंसा नभएको कुन राजनीतिक मुभमेन्ट छ र? खड्ग ओलीजी हिंसा गरेर व्यक्ति हत्या गरेर जेल परेको त हो नि। काङ्ग्रेसले 7 सालको क्रान्तिमा बन्दुकै उठाएको। हिंसा राजनीतिक परिवर्तनको नेपालमा एउटा पर्यायवाची भएको छ। अब कुन स्केलको हिंसा, कुन स्केलको हत्या माओवादी के गरी आएको त? माओवादीलाई गिरिजाप्रसाद कोइरालाले ल्याएर अनिर्वाचित चाहिँ माओवादीलाई निर्वाचित भएको ठाउँमा ल्याएर राखेको त उसको हिंसाको शक्तिले नै हो होइन। उसको चाहिँ ऊ त टेस्टै भएको थिएन नि जनतामा केही। कङ्ग्रेस पनि 7 सालको क्रान्तिमा चुनावै नभइकन चाहिँ बीपी कोइराला गृहमन्त्री भएका थिए नि, होइन र?
हो।
अनि अहिले सुशीला कार्की भएकोमा के को आपत्ति नि? 46 सालमा गिरिजाप्रसाद कोइराला के चुनाव भएर प्राइम मिनिस्टर भएको थियो, के अरे कृष्णप्रसाद भट्टराई? आन्दोलनपछि भएका कुन चाहिँ प्राइम मिनिस्टरहरू, चाहे चाहिँ 7 सालपछि बीपी कोइराला गृहमन्त्री भएको होस्, चाहे चाहिँ के छ भन्दाखेरि एकपल्ट बीपी कोइराला 15 सालमा भएको त हो नि प्राइम मिनिस्टर होइन, त्यही निर्वाचित पहिलो चाहिँ नेपालको प्राइम मिनिस्टर।
जननिर्वाचित।
त्यसपछि 46 सालमा कृष्णप्रसाद भट्टराईलाई त राजाले गणेश मान्जीलाई बनाएको, गणेश मान्जीले कृष्णप्रसाद भट्टराईलाई बनाएको। त के हुन्छ भने चाहिँ क्यारिस्मेटिक व्यक्तित्वले पनि राष्ट्रको नयाँ चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक चाहिँ ल्यान्डस्केप कोर्दछ।
यहाँ त कुनै पनि धारा नटेकी बनेकी छिन् सुशीला भनेर विरोध गर्छन् नि अहिले काङ्ग्रेस एमाले अथवा अरू पार्टी।
सुशीला कार्की शुद्ध रूपमा जेनजी आन्दोलनको जसरी चाहिँ 46 सालको आन्दोलनमा चाहिँ कृष्णप्रसाद भट्टराई भए, 7 सालको आन्दोलनमा फेरि मोहन शमशेरै आए, बीपी गए त्यहाँ होइन, 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइराला आए नि, आन्दोलनबाट आए नि। अहिले अब आन्दोलन गरेर चाहिँ केपी ओलीले आन्दोलन गरेर संसद पुनर्स्थापना गर्न सक्नु पर्यो नि, अनि पो उनी प्राइम मिनिस्टर हुन्छ नि त। गिरिजाप्रसाद कोइराला त आन्दोलन गरेर भएका हुन्, आफ्नो कार्यकर्तालाई मात्रै राखेर, आफूले बनाएको कार्यकर्तालाई राखेर संसद पुनर्स्थापनाको रिट दिएर संसद पुनर्स्थापना हुने भए त चाहिँ उनलाई चाहिँ अहिले शेरबहादुर देउपाको साथै चाहिँदैन थियो नि। अहिले त शेरबहादुर पनि चाहिँ संसद पुनर्स्थापना फेरि सामेल भएका छन्।
यहाँ त सुशीलाले केही कामै गरेन, त्यही भएर संसद पुनर्स्थापना भन्ने कुरा भावना चाहिँ बगाएका छन् नि त काङ्ग्रेस एमाले, यो भन्न मिल्छ?
होइन, काम गर्ने म्यान्डेटै छैन नि उनलाई, उनलाई चुनाव गराउने म्यान्डेट छ।
केही गर्ने।
उनलाई 6 महिनाभित्र नयाँ ढङ्गको त्यो संसदले काम गरेन। त्यो संसद मैले तपाईँकै चाहिँ यसैमा पनि मैले बोलेको छु, त्यो संसद चाहिँ निकम्मा संसद थियो, जुन संसदले चाहिँ कुलिङ पिरियड पनि नहेर्ने, नहेरिकन पास गर्ने, नहेरिकन नेपालको सार्वभौम संसदले सांसदहरूले हामीले चाहिँ दिएको भोटको कुन लेभलको दुरुपयोग गर्दछन् भन्ने कुरा त त्यो नेपाल निजामती सेवा ऐनको ऐन बन्ने प्रक्रियामा देखियो नि। त्यहाँ कुलिङ पिरियड हटाउँदाखेरि कसैले नपढिकन त्यसलाई पास गरिदिए। त्यसै गरी यो देश पनि अर्कोको नाममा पास गरिदिन सक्थे नि
गुड।
होइन। पार्लियामेन्टबाटै सिक्किम त्यही किसिमले जोडिएको त हो नि। सिक्किम भारतमा जोडिएको चाहिँ त्यो त्यही किसिमले हो। त्यो दिन त्यो पनि त्यहाँ चाहिँ कसैले चाहिँ कुनै एउटा ब्युरोक्रेटले यसो कलम घुमाइदिएको भए त लगाएर चाहिँ कुनै अरू अमुक देशमा मिलाइदिन्थ्यो होला। त्यसै कारणले त्यस्तो आवारा संसद, काम नलाग्ने निकम्मा संसद त पहिल्यै विघटन हुनुपर्थ्यो। त्यसको राजनीतिक र नैतिक शक्ति समाप्त भएको धेरै अगाडि थियो। त्यो त जेनजीहरूले त्यसलाई चाहिँ त्यो राखिदिएर अलिकति भए पनि त्यसलाई राजनीतिक रूप दिए। त्यो आन्दोलनबाट आएको सुशीला सरकारको दायित्व अब आउने, अब नयाँ ढङ्गको चाहिँ एउटा संसद बनाउने, नयाँ ढङ्गको प्रतिनिधित्व गर्ने भन्ने हुनुपर्ने हो।
उद्देश्य त्यो थियो होला, तर त्यहाँ ढङ्ग नपुगेको चाहिँ देखिन्छ अहिले पनि।
अहिले पनि।
त्यतिखेर चाहिँ 3 पल्ट या 5 पल्ट चाहिँ एउटा निर्वाचन क्षेत्रबाट उठिसकेको या चुनाव लडिसकेकोहरूलाई माइनस गरिदिनुपर्छ नि। 70 वर्ष 80 वर्ष पुगेकाहरू खालि चुनावै लडेर बसिरहन्छन् भने होइन, अनि यो चाहिँ युवाको देश नयाँको देश भनेर चाहिँ के भन्ने?
मतलब संविधान नै चेन्ज हुनुपर्छ, संशोधन हुनुपर्छ।
आज अहिले पनि हिजो हेर्दै थिएँ म नेकपा एमालेको संविधानै चेन्ज गर्नु पर्थ्यो नि। संविधानै चेन्ज गरेर त सुशीला कार्की प्राइम मिनिस्टर भएको नि, होइन र?
हो।
संविधानमा कहाँ व्यवस्था छ त? त्यो त आन्दोलनको बलमा भएको हो नि। संसारमा सरकार परिवर्तन आन्दोलनको बलमा हुन्छ कि संवैधानिक प्रक्रियाबाट हुन्छ कि कुबाट हुन्छ, होइन? यो तिनवटा चारवटा प्रक्रिया त छ नि संसारमा। कि निर्वाचनबाट सरकार परिवर्तन हुन्छ संवैधानिक किसिमले, कि आन्दोलनबाट हुन्छ, कि चाहिँ सेनाको कु या चाहिँ राजाको कुहरूबाट हुन्छ। अब त त्यत्रो आन्दोलनबाट आएको सरकारले के मात्रै गर्यो भनेर भन्दाखेरि काम चाहिँ त्यसमा अब जेनजी केटाकेटीहरूको चाहिँ अब राजनीतिक सोच र दूरदृष्टि र क्षमता चाहिँ नपुगेकै हो।